ल ठिक छ, देखियो। जय शम्भो, हर हर महादेव। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरेर केदारनाथको शिर भनेर डोलेश्वर धाममा छौँ हामी, जहाँ नेपालको भक्तपुर जिल्लामा पर्छ। यो पवित्र धाम यहाँहरू समक्ष हामी प्रस्तुति गर्दैछौँ। विशेष गरेर विश्वमै जहाँ शिवको यो मन्दिर केदारनाथको शिर एकमात्र नेपालमा पर्छ। यो पवित्र धाम यहाँहरू समक्ष हामी आइपुगेका छौँ। विशेष गरेर भारतमा रहेका शिव मन्दिरको हामीले दर्शन गरे पनि एकचोटि जहाँ शिरको दर्शन गर्छौँ भने 1000 कोटी यज्ञ गरेको बराबर फल मिल्छ। र चार धाम यात्रा गर्दा पनि जो फल त्यो मिल्ने त्यसको 4 गुणा फल चाहिँ यहाँ आएर यो दर्शन गर्दा मिल्छ। त्यसैले यो जहाँ शिर छ, शिरको दर्शन गरेर हामी पाउको भन्दा विशेष गरेर शिरको महिमा छ। हामीले स्नान गर्दा हामीले टाउकाबाट अथवा जल हाल्यौँ भनेदेखि हाम्रो पाउमा पर्छ। त्यसै गरी शिरको दर्शन गरेपछि हाम्रा सारा तीर्थहरूको चाहिँ दर्शन हुन्छ। हाम्रै नेपालमा रहेको यस्तो पवित्र क्षेत्र जहाँ डोलेश्वर धाम, यस्तो नामै सुन्दा अति पवित्र ठाउँ, यस्तो धाम छोडेर हामी चार धाम यात्रा गर्न जान्छौँ। त्यो चार धाम यात्रा गर्दा नजानु त भन्ने होइन, तर हाम्रै छेउमा रहेको, हाम्रै घरमा रहेको यस्तो मठ मन्दिर चाहिँ हाम्रो दर्शन नगरेर हामी अन्त तीर्थ गर्न जान्छौँ। त्यसैले सबैभन्दा भुल चाहिँ हाम्रो यो तीर्थलाई छोडेर अन्त जानु हो। यो तीर्थको दर्शन गर्नु सबैभन्दा पुण्य लाभ नेपाल महात्मामा लेखिएको छ डोलेश्वर धामको विषय। यस्तो पवित्र क्षेत्र छोडेर हामी अन्त कहीँ पनि नजाउँ, पशुपतिनाथको दर्शन गरौँ र यहाँ सिधै आएर डोलेश्वर धामको संस्कृति कला जोगाइराख्नुपर्छ। आफ्नो देशमा भएको धर्म संस्कृति मठ मन्दिरमा विश्वमै प्रचार गर्नुपर्छ भनेर हामी लागेका छौँ। हाम्रो धर्म संस्कृति जय बागमती टेलिभिजनबाट यहाँहरू समक्ष हामी जोडिएका छौँ। विशेष गरेर हामी भक्तपुरमा रहेको डोलेश्वर महादेवको परिषदमा छौँ, जहाँ हामी केदारनाथको शिर हामीले अनुमान गर्न सक्छौँ। जहाँ स्नान गर्दाखेरि हामीले शिरमा जल लगायौँ भने स्वतः हाम्रो शरीर शुद्ध हुन्छ। त्यसैले पहिला शिरमा आएर चाहिँ दर्शन गरिसकेपछि सारा विश्वमा रहेका तीर्थको चाहिँ दर्शन गरेको चाहिँ फल हुन्छ। त्यसैले पहिला डोलेश्वर धाम नेपालमा रहेको यस डोलेश्वर क्षेत्रमा आउनुहोस् र यहाँ दर्शन गरिसकेपछि मात्रै हजुर भारत जहाँ जानुपर्छ चारै धाममा जानुहुन्छ, त्यो क्षेत्रमा गएको फल पाइन्छ। नेपाल महात्मामा भनिएको छ जहाँ डोलेश्वरको एकचोटि मात्रै दर्शन हुन्छ भने 108 जुनी चाहिँ हामीले त्यो पार गरिसकेका छौँ, यानि कि 108वटा योनिहरू हामीले जन्म लिनु पर्दैन, स्वतः मुक्त हुन्छ। यस्तो पावन क्षेत्रमा यहाँहरू अवश्य आउनुहोला, किनकि धर्म संस्कृति जोगाउनुपर्छ, आफ्नो देश र मन्दिरको विषयमा हामीले संसारमा चिनाउनुपर्छ। त्यसैले केदारनाथको शिर विशेष गरेर नेपालमा पर्छ, त्यो पनि डोलेश्वर धाम, जहाँ हामी अहिले यहाँ भक्तहरू आइरहनु भएको छ। भारत, पाकिस्तान, अरू राष्ट्रबाट, अमेरिकाबाट पनि यहाँ आउनुहुन्छ भने हामी नेपाली यही नेपालमा बसेर यो डोलेश्वरको हामी आउँदैनौँ र भने हामीलाई के फल होला त, उल्टो पाप लाग्छ। त्यसैले हामी पशुपतिको दर्शन गरौँ, चाहे चारै धामको दर्शन गरौँ, तर विशेष गरेर डोलेश्वर धामको यो क्षेत्रमा आएर दर्शन गर्दा चाहिँ 1000 कोटी यज्ञ दान गरेको बराबर चाहिँ फल मिल्छ भनिएको छ। त्यसैले हामी आज खास गरेर डोलेश्वर धाममा छौँ। यहाँहरूले अवश्य हेर्नुहोला, हाम्रो धर्म संस्कृति कला जोगाउनुपर्छ। जहाँ धर्म संस्कृति कला जोगियो त्यो देश जोगिन्छ। धर्म संस्कृति रहेन भने त्यो देश पनि रहँदैन र हामी पनि रहँदैनौँ। त्यसैले धर्म संस्कृति जोगाइराख्नुपर्छ, आफ्नो मठ मन्दिरको संरक्षण गर्नुपर्छ। जहाँ मठ मन्दिरको संरक्षण भयो धर्म संस्कृतिको संरक्षण छ। धर्म संस्कृतिको संरक्षण भएपछि हाम्रो पनि संरक्षण हुन्छ। त्यसैले यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। जय शम्भो, हर हर महादेव। महादेव। यसै पनि हर हर छ, पछाडि पानी परिरहेछ, हजुरहरूले देख्नुहुन्छ। हामी केदारनाथको शिर डोलेश्वरमा छौँ र यहाँको पुजारी बिनोद भट्टराई गुरु जोडिनु भएको छ। खास गरेर डोलेश्वरको उत्पत्ति र यहाँ कसरी पूजा हुन्छ र कति बेला मन्दिर बन्द हुन्छ भन्ने कुरोमा हामी सानो जानकारी लिनेछौँ। स्वागत छ गुरुदेव।
हजुर एकदम नमस्कार, जय शम्भो।
जय शम्भो। आरामै हुनुहुन्छ?
एकदम ठिक छ,
पहिला शरीरलाई आराम हुनु पर्यो नि, होइन?
एकदम पहिला शरीरलाई आराम हुनु पर्यो। जब शरीरलाई आराम हुन्छ नि हामी मठ मन्दिरमा धाउने गर्छौँ नि।
हजुर।
यहाँ कसरी पूजा हुन्छ खास गरी?
हाम्रो यो पहिला त अब हामी परम्पराकालले हामी डोलेश्वर भन्थ्यौँ यो मन्दिर होइन, किनभने सबै पहाडहरूको बिचमा रहेर डोल जस्तो क्षेत्रमा बसेको हुनाले हामी डोलेश्वर भन्दै आएका हौँ। अब पहिलादेखि नै हाम्रो हजुरबाको पालादेखि जिबाको पालादेखि नै रहिआएको र पछि गएर यो 15-16 वर्ष भयो होला हामी यो केदारनाथको शिर भनेर जाने हामीले जब 66 सालमा हामीले केदारनाथका गुरु भीमाशङ्कर 1008 स्वामीले जाने यो केदारनाथको शिर भाग हो भनेर 2066 साल भाद्र 6 गते जाने उहाँले जब घोषणा गरेर गइदिनु भयो, त्यो घोषणा गरेको पश्चातमै हामी यस डोलेश्वर महादेवलाई हामी केदारनाथको शिरोभाग भनेर हामी प्रत्येक भाद्र 6 गते जाने यसको जाने वार्षिकी कार्यक्रम पनि गर्छौँ। र अब आउँदै गरेको यो श्रावणी मेला छ, यो हाम्रो जाने श्रावणी मेलामा जाने एक महिनाको, ल हामी भन्न जाने एक महिना भन्छौँ, हामी 38 दिनको मेला लाग्छ साउन, अझ बेसी हामी साउन 1 गतेबाट सुरु भएर हामी भाद्र 6 गतेसम्म यो एक हप्ताको ग्यापमा जाने भाद्र 6 गतेलाई पनि जोडिदिउँ न त, किनभने केदारनाथको शिर घोषणा गरेको वार्षिक कार्यक्रम पनि भएको हुनाले जाने हामीले 38 दिनको भनेर हामीले यहाँ मेला सञ्चालन गरिरहेका छौँ।
अझ बेसी।
लगभग यो 15-16 वर्षै भइसक्यो। र त्यति बेला यहाँ भक्तजनहरूको भन्नु त अब भक्तजनहरूले पशुपति पछिको दोस्रो पशुपति भिडको कारणले गर्दा पनि यो दोस्रो पशुपति नै भनेका छौँ, तर हामी केदारनाथको शिर भनेर भनिराखेका छौँ होइन। त्यति बेला यहाँ मेलाको लागि चाहिँ विभिन्न देशबाट जस्तै भारतबाट, भारतका विभिन्न चाहिने प्रान्तहरूदेखि लिएर बङ्गलादेखि लिएर होइन विभिन्न हिन्दू धर्मावलम्बीहरू जति पनि मान्छौँ ती भक्तजनहरू चाहिँ यहाँ आएर भिडभाड हुन्छ। हजुरको बिहान 2 त्यति बेला साउनको सोमबार र शनिबार विशेष भिड हुन्छ। त्यो विशेष भिडमा जाने हजुरको बिहान 2 बजीदेखि नै ढोका खुल्छ हाम्रो, र अघि पछि चाहिँ हाम्रो बिहान 7 बजे नित्य पूजा हुन्छ अनि 12 बजे हाम्रो मध्याह्नको चाहिँ नि आरती हुन्छ। त्यति बेला हाम्रो 1 घन्टा ढोका बन्द हुन्छ, भक्तजनहरूलाई चाहिँ भित्र प्रवेश गर्न दिइने छैन। र अनि पछि 1 घन्टाको विश्रामपछि चाहिँ नि हामी फेरि 1 बजे ढोका खोलेर बेलुका 5 बजेको हामी आरती गरेर बन्द गर्छौँ। र यसै गरी यो केदारनाथको शिरभाग पहिला त हामी सम्पूर्ण भक्तजनहरूलाई भित्रै लगेर हामी दर्शन गराउने योजना थियो, पहिला त्यो थियो भने अहिले जब केदारनाथको घोषणा गरिसकेपछि नि हाम्रो भीमाशङ्कर गुरु प्लस हाम्रो यहाँको सञ्चालक समिति मिलेर अब प्रत्येक दिन होइन, अब हामी वर्षको 3 चोटि मात्रै भित्र गएर कि जहाँ कि केदारनाथको पाउमा गएर हामी पूजा गर्न सकौँ भनेर वर्षको 3 दिन शिवरात्रि, अक्षय तृतीया र भाद्र 6 गतेलाई चाहिँ सर्वसाधारणको लागि चाहिँ भित्र प्रवेशको लागि खुल्ला गरिएको छ। त्यसकारण सम्पूर्ण भक्तजनहरू यो 3टा पर्वमा आएर दर्शन गर्न सक्नुहुन्छ भने अघि पछि चाहिँ हामी ढोकासम्म गएर सामान दिएर पुजारीहरूले चाहिँ पूजा गरिदिनुहुन्छ। जस्तै साउन महिनामा पनि अब भित्र त खासै पस्न पाइँदैन, बाहिर ढोकैबाट हामी लाइन बसेका हुन्छ, बाहिर ढोकाबाट अब पुजारीहरूले पूजा गरिदिनुहुन्छ, त्यसको प्रसाद लिएर जानुहुन्छ। र विशेष गरी वर्षको तिन दिन चाहिँ नि यसरी पूजा गर्ने व्यवस्था मिलाइएको छ समितिद्वारा।
खास गरी नेपालमै केदारनाथको शिर रहेछ होइन त, यहाँ चाहिँ अमृत रहेछ।
हजुर, एकदम
त्योभन्दा अघि हामीलाई थाहा थिएन होइन। भारतका स्वामीले अनुसन्धान गरेर केदारनाथको शिर नेपालमा पर्छ यो हो भनेर चिनाइदिनु होइन।
एकदम
किनभने यहाँ भएको हामी नेपालीहरूले अनुसन्धान गरेनौँ, एउटा हाम्रो कमजोरी त्यो हो नि त होइन।
एकदम
तर उहाँले चाहिँ विश्वभरि चाहिँ चिनाइदिनु भयो, किनकि भारतको केदारनाथको शिर भनेको नेपालको डोलेश्वर हो होइन। एकचोटि त्यहाँ दर्शन गरिसकेपछि मात्रै सारा तीर्थको दर्शन गरेको चाहिँ पुण्य लाभ हुन्छ भन्नुभयो होइन। यो उहाँले मात्रै होइन, अहिले हिमत खण्डमा पनि लेखिएको छ जहाँ केदारनाथको शिर डोलेश्वर एकचोटि दर्शन गर्नाले चाहिँ 108 जुनीको चाहिँ गरेको फल प्राप्त गरिन्छ भनेर भनिएको छ होइन।
फल प्राप्त हुन्छ।
त्यस्तो ठाउँ रहेछ हाम्रो दिव्य देश होइन।
मैले हजुरको कुरालाई काटेँ।
र हजुर
हामी केदारनाथ शिरमा जाँदाखेरि पनि त्यहाँका जुन अब जाँदाखेरि हामी जस्तै यहाँ पसल थापेका जस्तै हामी चाहिँ व्यापारीहरू हुन्छौँ होइन, केदारनाथमा पनि त्यस्तै व्यापारीहरू विभिन्न गुरुहरू हुनुहुन्छ। उहाँहरूले पनि के भन्नुहुन्थ्यो अरे भने म त पुगेको छैन होइन, के भन्नुहुन्थ्यो भने नेपालमा केदारनाथको शिरो भाग छ, तिमीहरू यहाँ पुच्छरमा पूजा गर्न आइरहेको छौ, तिमीहरूको केदारनाथ त नेपालमै छ नि, नेपालको काठमाडौँ जिल्लाको भक्तपुरको सिपाडोलको डोलेश्वर भन्ने ठाउँमा केदारनाथको शिर छ भने तिमीहरू यहाँ किन चाहिँ भारतको पुच्छरमा पूजा गर्न आउँछौ, त्यहीँ पूजा गर, शिर त्यहीँ छ भनेपछि त्यहाँ पूजा गरेपछि बदल पुच्छरमा पूजा गर्न आउने हो भनेर चाहिँ त्यत्रो यहाँको भीमाशङ्करले नै चाहिँ यहाँ घोषणा गरेर गइदिनु भएको छ भने किन उहाँ नगरिकन यहाँ आउनुहुन्छ भनेर पनि कतिपयले त्यहाँ प्रश्न गर्नुभएको छ क्या। अब त्यो भन्दाखेरि त हामी नेपाल र नेपाली र हिन्दू धर्म मान्नेहरूका त गौरवको विषय हो नि त। हामी यस्तो ठाउँ छोडेर उयो एउटा भनाइ छ नि, नजिकको देउता हेला टाढाको देउता मेला भने जस्तो होइन। हामी यत्रो पवित्र ठाउँ छोडेर हामी इन्डियाको त्यत्रो ठाउँमा सकस गरेर गइरहेका छौँ, तर यीको महत्त्व हामी नेपालीले बुझ्न सकेनौँ। र अहिले बिस्तारै बिस्तारै जुन प्रचार प्रसार भएको हुनाले अहिले लगभग केही नभए पनि मेरो विचारमा 75% नेपालीहरूले पनि केदारनाथ शिर भने यहाँ छ भनेर मेरो विचारमा अहिले धेरै थाहा पाइसक्नु भयो।
खास गरी हिराको टोकरी लिएर होइन हामी भिख माग्दैछौँ, एक मुठी चामल माग्दैछौँ होइन। यो त हाम्रो हिरा हो नि।
एकदम
तिमीहरूसँग हिरा छ भनेको मतलब के हो? तिमीहरू हिरा छ, तिमी धनी छौ, विश्वमा सबैभन्दा धनी, तिमीहरू किन यहाँ माग्न आउँछौ भनेको हो नि त।
एकदम
स्पष्ट भनेको त त्यसो हो नि त।
त्यही नै हो, एकदम
भनेपछि हामीले हाम्रो देशमा रहेको हिरालाई चिन्न सकेनौँ होइन।
सकेन।
यदि हामीले हिरा चिनाउँथ्यौँ भने विश्वका पर्यटकहरू यहाँ आउँथे, हामी भारत अन्त देशमा जानु पर्दैन होइन। यो खास गरेर अहिले नेपाल सरकारले चिनाउनु पर्ने एउटा होइन, र यहाँको मन्दिर व्यवस्थापन समितिले चाहिँ प्रचार गर्नुपर्ने हो। अलिकति प्रचार नभएको हो कि जस्तो लाग्छ मलाई। हजुरलाई कस्तो लाग्छ खास गरी?
अब यस्तो भयो, यसमा अब नेपाल सरकारले पनि हाम्रो यस समितिद्वारा, म पहिला यो सञ्चालक समितिको म सदस्य पदमा पनि थिएँ र पूजा तथा पूजा व्यवस्थापन समितिको संयोजक पनि छु होइन, थिएँ त्यति बेला। अनि त्यति बेला हामीले समितिबाट पनि पहल नगरे होइन, हामीले धेरै पहल गऱ्यौँ ताकि पुरातत्व विभागलाई समेत गएर हामीले जानकारी पनि गरायौँ। त्यति बेला बनाउँदै जाँदाखेरि यो 72 सालको भूकम्पले भत्कियो। भत्किएपछि त्यति बेला के हो भने सुरुमा यो हाम्रो पिल्लरको चाहिँ नि हामीले सुरुमा पिल्लरको चाहिँ नि सिस्टम निकाल्यौँ। अनि पिल्लर भएको हुनाले यो पुरातात्विक भएन कि भन्ने हिसाबले उहाँहरूले चाहिँ नि अलिकति बिचमा रोकिदिनु पनि भएको थियो होइन। अनि पछि होइन अब यसलाई चाहिँ नि हामी पुरातात्विकबाटै अब ढुङ्गा लगाएर हुन्छ कि इँटा छापेर हुन्छ कि के गरे हुन्छ भन्दाखेरि हामीले यो पहिलाको छापेका ठुल्ठुलो चाहिँ ढुङ्गा थियो त्यसलाई चाहिँ सबै निकालेर होइन, भित्र अब अहिले जहाँ पनि मार्बलै भन्ने भएको हुनाले अहिले भित्रको मार्बलको पनि काम भइसकेको छ र बाहिर
एकछिन एकछिन, हस् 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 हस्, मार्बलको काम भइसकेको छ
मार्बल काम भित्र हुँदैछ होइन। र बाहिर पनि अब अहिले प्रायः जस्तो काठको काम भइरहेछ। यो पिल्लरहरूलाई पनि हाम्रो ढुङ्गाले मरिरहेका छौँ होइन, र कतिपय ठाउँमा हामीले पितलको चाहिँ नि मरिरहेका छौँ भन्दाखेरि अहिले पुरातत्वले गत वर्ष चाहिँ नि अब पहल गर्दाखेरि अब उसले नाइ पनि भन्न सकेन र दिन्छु पनि भन्न नसकेका कारणले समितिको पहलमा चाहिँ नि 1 करोड पैसा चाहिँ नि छुट्याइदिनु भएको छ। र प्लस त्यसै हाम्रो अगाडिको गेट बनाएको छ, सूर्यनारायण नगरपालिकाको नगरले चाहिँ नि लगभग 1 करोडको त्यो गेटको लागि बजेट हालिदिएको छ होइन। अहिले यो गत वर्ष पनि यो जुन ढुङ्गा छाप्ने काम गर्यो यो पनि नगरपालिकाकै बजेट 1 करोडबाटै भइरहेछ भने अहिले बिस्तारै नेपाल सरकारले र स्थानीय सरकारले पनि अब स्थानीय सरकारले आफ्नो स्थानमै रहेको चाहिँ नि यो केदारनाथलाई चाहिँ नि संरक्षण पनि गर्नुपर्छ र प्रचार पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि अहिलेको चाहिँ नि नेपाल सरकारले अलिकति बढी सुनेर बजेट चाहिँ नि हालिदिनु भएको छ।
अलिकति अहिले सुनवाई भएको छ पहिलेको भन्दा होइन।
एकदम सुनवाई भएको छ धेरै, एकदम
यसलाई केही देखाउनुपर्छ भनेर अलिकति विद्वान मान्छेहरू यहाँ ओडामा अथवा नगरपालिकामा आएको भएर केही गर्नुपर्छ भन्ने लागेको छ, सकारात्मक सोच छ होइन त।
एकदम एकदम गरौँ, सकारात्मक सोच पनि छ। जस बजेटमा कन्जुसाइ गर्नु भएको छैन, जस हालिदिनु भएको छ, धन्यवाद पनि दिनुभएको।
धन्यवाद पनि दिनुपर्छ। अनि बाहिर जस्तै भारतबाट आयो भने यहाँ आश्रम यसो बस्ने सुविधाहरू के छ खास यहाँ चाहिँ?
यहाँ छ हाम्रो यहाँ आश्रम छ, लगभग 30-35वटा कोठाहरू पनि छ। अब यो आश्रम कसरी बन्यो भन्दाखेरि यो पनि दाताहरूबाटै बन्या हो। जस्तै एउटा दाताले त्यति बेलाको अब बजार मूल्यको अनुसार एउटा कोठा निर्माण गर्नेलाई 5 लाखको दरले चाहिँ हामीले पैसा लिएका थियौँ हाम्रै पालामा होइन। त्यति बेला प्रति व्यक्ति 5 लाख दिएपछि त्यो एउटा कोठामा चाहिने सामग्रीहरू सम्पूर्ण व्यवस्था गरेर त्यसै गरी दाताहरूले गरेर 30-35वटा कोठाहरू छ, बस्नेहरू एकदम राम्रो व्यवस्था छ। खानको लागि अब मेस पनि छ होइन। अब कोही त्यसै गरी बाहिरबाट आउनुभयो भने आश्रममा समितिमा सम्पर्क गरेर आश्रमको लागि बस्न एकदम सक्नुहुन्छ, सजिलो छ एकदम।
सजिलो छ बाहिरबाट कोही त्यस्तो यदि आयो भने आउँछन् पनि होला नि, बसेका पनि छन् होला।
आयो भने एकदम आउँछन्, तर त्यति बसिहालेको छैन किनभने त्यति विकट छैन। हाइवेबाट जम्मा 3 किलोमिटर छ, 3 किलोमिटर भइसकेपछि अब खासै बस्ने योजनाले त्यति आउँदैन। अब यहाँ आउँदाखेरि पर्यटकहरू आउँदाखेरि चाहिँ अब डाइरेक्ट उहाँहरूको व्यवसायसँग सम्बन्धित हुन्छ अनि उहाँहरूले नै ल्याउनुहुन्छ। पहिला यो चाहिँ हजुरको यो पर्यटन व्यवसायसँग सम्बन्धित यसमा यो केदारनाथको शिरको चाहिँ ऊ थिएन, ट्रान्जेक्सन थिएन। पहिला ल्याउनुहुन्थ्यो उहाँहरू। अब यता नगरकोट लैजाने, उता चाहिँ चाङ्गुनारायण लैजाने, पशुपति लैजाने थियो भने अहिले पोहोर गत 2 वर्ष भयो, 2 वर्षबाट चाहिँ हाम्रो यो पर्यटनले पनि केदारनाथको शिर पनि एउटा चाहिँ प्रमुख हो है भनेर उहाँले अहिले आफ्नो बुकमै निकालिदिनु भएको छ कि, ताकि अहिले दैनिकी लगभग 10-15वटा गाडी आउँछ भारतबाट, दैनिक 10-15वटा गाडी आउँछ, बेलुका 4-5 बजीको टाइममा आउँछ, यहाँ थेगी नसक्नुहुन्छ।
भारत
अहिले चाहिँ दैनिक त्यसरी चाहिँ नि आइरहनु भएको छ। तर उहाँहरू त्यसरी बस्ने हिसाबले आउनुहुन्न, गाडी आउँछ सर, उहाँहरू दर्शन गर्नुहुन्छ, जानुहुन्छ।
पहिलाको भन्दा विशेष गरेर भारतबाट अरू राष्ट्रबाट आउने पर्यटकहरूको घुइँचो लाग्ने गर्छ यहाँ धेरै होइन, विशेष गरेर साउनमा पनि हुँदो होइन।
धेरै छ एकदम एकदम। साउनमा पनि हुन्छ, साउनमा पनि अब यो जुन बोलबमहरू हुन्छ इन्डियाबाट आउने होइन, उहाँहरूको चाहिँ एकदम भिड हुन्छ। अब अहिले भारतबाट आउने यहाँ अब हामी सोध्छौँ होइन, कहाँ भन्दा कोही कर्नाटक भन्छ, कोही राजस्थान भन्छन्, कोही उत्तर प्रदेश भन्छन् होइन, विभिन्न चाहिँ उहाँहरूको चाहिँ राज्यबाट चाहिँ ताले भरिपूर्ण भएको यो चाहिँ नि आध्यात्मिक देशमा रहेको हाम्रो ब्यासमा बस्नेले त त्यही विषयमा मात्रै भन्नु भने यो 7 दिनमा नसकिने कुरा हो क्या।
7 दिन होइन, 7 वर्षले पनि त्यसको व्याख्या गर्न सकिँदैन होइन।
सातौँ वर्षले सकिँदैन भनेदेखि
तर 7 दिनमा उनीहरूले एक पानामा पनि नेपालको बारे कुनै तीर्थको उनीहरूले लिँदैन होइन।
छैन, लिँदैनन् भनेदेखि
जस्तै शङ्कराचार्य, प्रेमानन्द बाबा होइन, अर्को हाम्रो धेरै उहाँ भारतका विद्वानहरूले नेपाल जाऊ भन्नुहुन्छ।
प्रेमानन्द बाबा एकदम
जस्तै अनिरुद्ध आचार्यले के भन्नुभयो, हामी जा रहा है नेपाल, चलो मुक्तिनाथ दामोदर कुण्ड, कितना आदमी जाना है भन्दा ल हेर्नुहोस् त त्यहाँ उनीहरूले त्यसो।
हाम्रो अब दामोदर कुण्ड, त्यही त मैले भन्दा उनीहरूले हजुरले भने जस्तै उनीहरूले नेपालको चाहिँ केदारनाथ यो है भनेर चिनाइदिनु पर्ने बाहिरले जस्तो लाग्यो क्या मलाई।
मैले के भन्दैछु हजुरसँग भन्दाखेरि त्यही
हामी नेपालीले गर्न सकेन। मलाई त अझ जहाँसम्म लाग्छ नेपाली भएर हिन्दू र हाम्रो हिन्दू धर्म मानिएको जुन जति पनि धर्म छ त्यो मेरो विचारमा हाम्रो जति पनि भएका ब्यासमा बस्ने व्यासासनहरूले यो यसको प्रचार प्रसार गर्नै सकेका छैन, गर्नै सकेका छैन क्या।
छैन,
यो भनेको चिज हो, यो धर्म भनेको चिज यो भनेर कुनै त्यो बयान पनि गर्न सकेका छैन र खण्डन पनि गर्न सकेका छैन क्या। त्यही भएर पनि यो पछि परेको जस्तो लाग्छ मलाई।
उताबाट आएको दबाब होला या कमजोरी केही होला होइन, केही न केही त होला।
प्रभाव होला।
हस् त यहाँले हाम्रो टेलिभिजनलाई यति समय दिनुभयो, यहाँलाई पनि धन्यवाद, कोटी कोटी साधुवाद छ
हस्, एकदम धन्यवाद हजुरलाई पनि विशेष मौका दिनुभएकोमा र यस केदारनाथ शिरमा आएर चाहिँ यसको बारेमा चाहिँ यत्रो चाहिँ नि जानकारी मैले पाएसम्मको होइन। मेरो घर यहीँ अलिकति तलै पर्छ, सानो बेलादेखि नै अब यहाँ आएर अब खेल्ने मान्छे होइन। पछि।
जहाँ शिर छ, शिरको दर्शन गरेर मात्रै विश्वमा रहेका तीर्थहरूको दर्शन गर्दाखेरि चाहिँ फाव्य सुव्य फाव्य र आनन्द हुन्छ। र पहिला चाहिँ नेपालमा रहेको जहाँ डोलेश्वर महादेवको दर्शन गर्न आउनुहोस् यहाँहरू पनि, र अवश्य दर्शन गर्नुहोला। हाम्रो धर्म संस्कृति कला जोगियो भने मात्रै हामी अन्तर्राष्ट्रमा चिनाउन सक्छौँ, अरू राष्ट्रमा जान सक्छौँ। र आफ्नो देशको धर्म संस्कृति यदि जोगिएन भने अन्त गएर हामीलाई आनन्द रहँदैन। त्यसैले धर्म संस्कृति जोगाउनुपर्छ, मठ मन्दिरको संरक्षण गर्नुपर्छ भन्दै हामी जय बागमती टेलिभिजन, धार्मिक टेलिभिजनबाट हामी बोलिरहेका छौँ। यहाँहरू अवश्य डोलेश्वर महादेवको दर्शन गर्न यहाँहरू आउनुहोला। भारत, पाकिस्तान, अमेरिका, क्यानाडा, अरू देशबाट पनि यहाँ विशेष गरेर दर्शन गर्न आउँछन् दर्शनार्थीहरू। र हाम्रै देशमा रहेको हामी दर्शन गर्न आएका छैनौँ, कतिपयलाई थाहा छैन यो डोलेश्वर कहाँ पर्छ भनेर। हजुरहरू अवश्य यो डोलेश्वरमा आउनुहोला, भक्तपुरमा रहेको डोलेश्वर महादेवको दर्शन गर्नुहोला र आनन्द लिनुहोला। भगवान श्री देवाधिदेव महादेव जहाँ थोरै जल दिँदा पनि खुसी हुने, अरू भगवानलाई नाना तरिकाको भोजन, सिँगार पेटार, सिन्दुर, अबिर चढाउनुपर्छ भने भगवान शिवलाई एक लोटा पानी मात्रै चढाउँदा भगवान शिव चाहिँ आनन्द र खुसी दिनुहुन्छ र भक्तहरूलाई वरदान दिनुहुन्छ। त्यस्ता देवाधिदेव महादेवको परिषदबाट हामी यो मन्दिरको परिषदबाट यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छौँ। विशेष गरेर यहाँहरू सबै अवश्य पाल्नुहोला। यो क्षेत्र मात्रै होइन, विश्वमा रहेका सबैजना यहाँ अवश्य दर्शन गर्न आउनुहोला, दिव्य लाभ लिनुहोला। जय शम्भु, हर हर महादेव, जय होस्।